सङ्घीयतामा गएर सङ्घीय संरचना अन्तर्गत तीनटा तहका सरकारहरू बनिसकेर समग्र विकास र समृद्धिको एजेन्डालाई योजनाबद्ध रूपमा अगाडि बढाउने नीतिहरूको साथमा एउटा उपहार स्वरूप हामीलाई प्रदान गरेको एउटा अत्यन्तै सुन्दर ठाउँ छ। यसलाई थोरै सजाएर, थोरै बनाएर आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने एउटा सानो पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास भएको छ, विकास भइराखेको छ। तर यस ठाउँलाई विकास गर्नको निम्ति, यस ठाउँलाई एउटा आकर्षक, एउटा गतिलो पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्नको निम्ति राज्यको ध्यान पुगेन। राज्यले प्राथमिकतामा यस क्षेत्रलाई राख्न सकेन। त्यसकारण भने जसरी, त्यसकारण अपेक्षा गरे जसरी यस क्षेत्रको विकास हुन सकेन। यहाँले साँचो कुरा राख्नुभयो, त्यो यथार्थ कुरा हो। जो ओझेलमा पर्यो, राज्यको प्राथमिकतामा परेन, योजनाबद्ध विकासमा परेन, त्यो बिल्कुल सत्य कुरा हो। यसकारण परेन कि विगतमा राज्य, विगतमा सरकार काठमाडौँको खाल्डोभित्र मात्रै थियो, सिंहदरबारमा मात्रै सरकार सीमित थियो। त्यसकारण सरकारको यहाँ ध्यान पुगेन, दृष्टि पुगेन, प्राथमिकतामा परेन। तर आज सरकार तपाईँको घर आँगनमा छ। स्थानीय तहको सरकारको प्रमुख तपाईँहरूको यहाँ सामान्यमा हुनुहुन्छ। अलिकति तलतिर प्रदेश सरकार छ, जसको प्रमुखको हैसियतमा आज तपाईँहरूको सामान्यमा म यहाँ उभिन आइपुगेको छु। आजको दिनबाट तपाईँहरूले बुझ्नुहोस्, आजको दिनबाट तपाईँहरूलाई म ढुक्क बनाउन चाहन्छु। आजको दिनबाट यो भेडेटार प्रदेश सरकारको उच्च प्राथमिकतामा आजको दिनबाट यो भेडेटार परेको छ। अब यसको विकास हुन्छ, हामी गर्छौँ। म दुईटा कुरा तपाईँहरूको बिचमा निवेदन गर्न, आह्वान गर्न र सेयर गर्न यहाँ आज उपस्थित भएको। म खालि प्रमुख अतिथि बन्नको निम्ति मात्रै यहाँ आएको होइन। साथीहरू आउनुभयो मलाई निम्तो गर्न। मेरो समय अत्यन्तै टाइट थियो, मैले यहाँबाट 2 बजे हिँड्नु छ, अलिकति ढिलो आउने भयो। तर मैले यहाँ समय दिनुको तात्पर्य यस ठाउँ प्रदेश सरकारको प्राथमिकतामा रहेको हुनाले यस ठाउँलाई पर्यटकीय गन्तव्यको हिसाबले 1 नम्बर ठाउँ बनाउने हिसाबमा प्रदेश सरकारको सोच रहेको हुनाले, प्रदेश सरकारको योजना भएको हुनाले, त्यसै प्रकारले प्रदेश सरकारले प्राथमिकतामा राखेको हुनाले, बजेटहरूको विन्यास गर्दा पनि त्यसै प्रकारले ध्यान दिएको हुनाले यस ठाउँको विकासमा अब सरिक हुनको निम्ति, यस ठाउँको विकासको निम्ति, हातेमालो गर्नको निम्ति, साझेदारी गर्नको निम्ति निजी क्षेत्रलाई र यहाँको स्थानीय गाउँपालिकालाई आह्वान गर्न म आज उपस्थित भएको हुँ। अब यो भेडेटारको यति मात्रै पूर्वाधारले धान्न सक्दैन।
यति मात्रै क्षमता र सुविधाले हाम्रा आन्तरिक र बाह्य पर्यटकहरूलाई धान्न सक्दैन। यही मास्तिरको नाम्चे र तलतिरको नमस्ते झरनाले मात्रै पुग्दैन। यहाँको दुईटा तलाको यो टावरले मात्रै पुग्दैन। यस ठाउँको अब विकास योजनाबद्ध रूपमा ठुल्ठुला पूर्वाधारहरूसहित अत्यधिक पर्यटकहरूलाई आकर्षित गर्न सक्ने एउटा मुख्य थलोको रूपमा यस ठाउँको विकास हामीले गर्नुपर्छ। त्यसका निमित्त निजी क्षेत्र योजनाबद्ध रूपमा प्रदेशसँग र स्थानीय तहसँग सहकार्य गर्नको निम्ति छिटो तयार हुनु पर्यो। यहाँ ठुल्ठुला होटलहरू, ठुल्ठुला रिसोर्टहरू चाहिन्छ, आकर्षक पार्कहरू यहाँ बन्नुपर्छ, ठुल्ठुला टावरहरू बन्नुपर्छ। केबल कारको कुरा पनि भइराखेको छ। हामीले अरू पूर्वाधारहरूको पनि कुरा गरिराखेका छौँ। त्यसैले हामीले यस प्रदेशको आर्थिक समृद्धिको निम्ति पर्यटन क्षेत्रलाई एउटा मुख्य आधार बनाउने हामीले उद्घोष गरेको बेला हामी यी यस्ता ठाउँहरूलाई विलम्ब नगरिकन हामी विकास गर्न चाहन्छौँ। र नै सागरीगढी गाउँपालिकालाई पर्यटकीय गाउँपालिका घोषणा गरेको पर्यटकीय हिसाबले यहाँ बनाउनु पर्ने पूर्वाधारहरू के के छन्, तपाईँहरू ढिला नगर्नुहोस्। म अध्यक्षज्यूलाई भन्न चाहन्छु, तपाईँले बनाउनु भएको मास्टर प्लान, त्यसमा पनि पर्यटन क्षेत्रको विकासमा तपाईँका योजनाहरू के के छन्, प्रदेश सरकारसँग तपाईँले छिटो प्रस्तुत गर्नुहोस्। पहिलो प्राथमिकतामा राखेर यस क्षेत्रको पर्यटन पूर्वाधार विकासमा प्रदेश सरकारले तपाईँलाई साथ दिनेछ। हामीले त्यत्तिकै पर्यटकीय गाउँपालिका घोषणा गरेको होइन। त्यसकारण अब यस ठाउँको विकासमा, यस ठाउँलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्नका निमित्त प्रदेश सरकार तपाईहरूको साथमा छ। त्यसका निमित्त मैले स्थानीय पालिका र निजी क्षेत्रलाई आजै मैले आह्वान गरेको छु, छिटो सहकार्य गरेर, साझेदारी गरेर यस क्षेत्रको विकासमा हामी अगाडि बढौँ। स्थानीय सम्पूर्ण होटल व्यवसायीहरू पनि अझै एक ठिक्का भएर आफ्नो क्षमता बढाउनको निम्ति, सेवा र सुविधाहरू वृद्धि गर्नको निम्ति अधिक सङ्ख्यामा विदेशी पर्यटकहरूलाई ल्याउन सक्ने गरिकन, राख्न सक्ने गरिकन, सबै सुविधाहरू सेवाहरू दिन सक्ने गरिकन यहाँहरूले पनि योजनाहरू बनाउनुहोस्, आफ्नो क्षमताहरूको विकास गर्नुहोस्। त्यसै प्रकारको व्यवस्थापनमा जुट्नुहोस्, सरसफाइमा जुट्नुहोस्। प्रदेशको स्थायी राजधानी पनि हामी तोक्न गइराखेका छौँ, प्रदेशको नामाङ्कन पनि हामी तोक्न गइराखेका छौँ। यसरी राजधानी र नाम समेत टुङ्ग्याएर योजनाबद्ध रूपमा आधुनिक ढङ्गबाट यस प्रदेशको विकासको एउटा अभियानलाई हामी अगाडि बढाउन गइराखेका छौँ।